नमस्ते साथीहरू, फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सुन्दर सिंह बोहरा र आज क्लास विशेष गरी साथीहरू how to construct the square from GeoGebra भन्ने विषयमा आज क्लास रहेको छ साथीहरू। र सबभन्दा पहिला के गर्ने त, हामीले जियोजेब्रामा डबल क्लिक गरिसकेपछि यस्तो आउँछ साथीहरू। यस्तो आइसकेपछि अब के गर्ने त, हामीले यसमा म्याक्सिमाइजमा गएर क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यो गरेपछि हाम्रो के हुन्छ त, यो ग्राफ हाम्रो आउँछ साथीहरू। त्यसपछि हामीले यो ग्राफलाई चाहिँ सिम्पल ग्राफ बनाउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि यहाँनिर क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, ओके गरिदिनु पर्ने हुन्छ। र अब यो ग्राफलाई मैले तलतिर राखेँ साथीहरू, मैले तलतिर लिएँ। अब हामीले स्क्वायर लिनलाई चाहिँ एट फर्स्ट के गर्ने त भन्दाखेरि साथीहरू, मैले चाहिँ कुनै दुईवटा चाहिँ पोइन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि सेकेन्ड अप्सनमा जान्छु, राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि यहाँनिर तपाईँको पोइन्ट भन्ने आउँछ साथीहरू। र त्यसपछि अब के गर्छु त, मैले यसमा ओके गर्छु र त्यसपछि मैले यसमा ओके गर्छु साथीहरू। एबी हाम्रो पोइन्ट आइसकेको अवस्था साथीहरू। अब एबीलाई हामीले के गर्नुपर्ने हुन्छ, सेगमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त साथीहरू, फर्स्ट अप्सनमा पहिला मुभ टुलमा जाने, ओके गर्ने। ओके गरिसकेपछि तपाईँले अब हामीले सेगमेन्ट लिनलाई के गर्ने त, थर्ड अप्सनमा जाने, राइट क्लिक गर्ने साथीहरू। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेगमेन्ट, त्यहाँ क्लिक गर्ने र ए र बीमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। यसो गर्दा ए र बी हाम्रो सेगमेन्ट आइसकेको अवस्था छ साथीहरू। अब त्यसपछि के गर्ने त भन्दाखेरि साथीहरू फेरि मुभ टुलमै जाने। मुभ टुलमा गइसकेपछि अब यो एफलाई हामीले चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि यसमा राइट क्लिक गर्ने र सो लेभलमा गएर ओके गर्नुपर्ने हुन्छ। अब त्यसपछि एउटा कुरा गर्नुपर्ने हुन्छ साथीहरूले, हामीले passes through the A point भएर जाने है, सेन्टर हाम्रो ए भएर जाने र passes through the point B भएर जाने हामीले सर्कल लिनुपर्ने हुन्छ। त्यसपछि त्यसको लागि केमा जाने त, हामीले विन्डोजको ठ्याक्कै तल जानुपर्छ साथीहरू। राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फर्स्ट अप्सन साथीहरू, त्यहाँ क्लिक गर्ने र एमा क्लिक गरिदिने, यहाँ क्लिक गरिदिने, फेरि सिमिलरली बी पोइन्टमा क्लिक गर्ने र एमा क्लिक गर्ने साथीहरू। यो आएको अवस्था छ साथीहरू। अब फेरि अब के गर्नु पर्यो त, यो गरिसकेपछि एउटा अब हामीले के गर्नु पर्यो त, अब हेर्नु होला है साथीहरू। अब फेरि चाहिँ अब के गर्नु पर्यो, फेरि मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि तपाईँले फेरि पनि एउटा के लिनुपर्ने हुन्छ, यहाँनिर तपाईँको पोइन्ट लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर जाने, राइट क्लिक गर्ने है, पोइन्ट यहाँनिर हामीले यसलाई पोइन्ट गरिदिनु पर्ने हुन्छ, हेर्नु होला। त्यसपछि अर्को पऱ्यो फेरि सर्कल लिनुपर्ने हुन्छ, फेरि मुभ टुलमा जाने साथीहरू। मुभ टुलमा लिइसकेपछि तपाईँले यहाँनिर जानुपर्ने हुन्छ। फेरि के गर्ने त, यसमा ओके गर्ने र यो लिनुपर्ने हुन्छ एउटा, र यो लिइसकेपछि अब तपाईँले यो पोइन्ट आइसकेको अवस्था छ साथीहरू, यो पोइन्ट आइसक्यो, यसलाई पनि अब के गर्ने त, हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। यसमा जाने साथीहरू र यसलाई इन्टरसेक्ट गर्ने र यसलाई पनि हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्ने त, फेरि मुभ टुलमै जाने। मुभ टुलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि ओके गर्ने। अब हामीले यहाँनिर यो पोइन्टबाट जाने, हामीले के गर्नु पर्यो त, इन्टरसेक्ट गर्नुपर्ने छ साथीहरू। फेरि पनि हामीले यो पोइन्टबाट जाने, हामीले के गर्नु पर्यो त, इन्टरसेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यो भइसकेपछि अब फेरि मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब हामीले यो दुईवटा चाहिँ इन्टरसेक्ट पोइन्टलाई हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा जाने र यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू, यो र यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। त्यो भइसकेपछि अब के गर्ने त, फेरि मुभ टुलमै जाने साथीहरू। अब हामीले एबी लाइन सेगमेन्टसँग पर्पेन्डिकुलर लाइन हामीले ड्र गर्नुपर्ने हुन्छ, passes through the point G र एफसँग। त्यसको लागि केमा जाने त, फोर्थ अप्सनमा जाने, राइट क्लिक गर्ने र यहाँनिर ओके गर्ने साथीहरू। त्यसपछि यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ है, यसमा क्लिक गर्ने। फेरि हामीले के गर्नु पर्यो त, सेम प्रोसेस यसमा क्लिक गरेर यसमा गरिदिनु पर्ने हुन्छ। र अब हेर्नु होला साथीहरू, त्यो भइसकेपछि त्यो गरिसकेपछि अब के गर्नु पर्यो त, ओके गर्ने। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईवटा इन्टरसेक्ट यहाँ भएको अवस्था छ साथीहरू। यसलाई अब हामीले के गर्नु पर्यो त, यो दुईवटा यहाँनिर इन्टरसेक्ट भएको छ साथीहरू, यसलाई हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा जाने, यसमा क्लिक गर्ने र यसमा क्लिक गर्ने साथीहरू। यो पछि अब हामीले एबीसँग प्यारलल हुने लाइन र र यो एच र आईलाई हामीले के गर्नुपर्छ, जोड्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्ट अप्सनमा जाने साथीहरू। त्यसपछि के गर्ने त, फोर्थ अप्सनमा गइसकेपछि त्यहाँ प्यारलल भन्ने छ साथीहरू, ओके गर्नुपर्ने हुन्छ। र योसँग अब हामीले प्यारलल लाइन हुन्छ साथीहरू, गर्नुपर्ने हुन्छ र यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ। त्यसपछि फेरि मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब ए बी र एचआईलाई अब हामीले पोलिगन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर जानुपर्ने हुन्छ साथीहरू, पोलिगनमा जाने। अब हामीले ए बीमा क्लिक गर्ने, फेरि एचमा क्लिक गर्ने र आईमा क्लिक गर्ने र एमा क्लिक गर्ने साथीहरू। यो गरिसकेपछि फेरि अब हामीले मुभ टुलमै जानुपर्ने हुन्छ साथीहरू। यो गरिसकेपछि अब बाहिरको सर्कललाई अब सबैले हामीले रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोला, सर्कलका जति पनि इक्वेसन यिनीहरूलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। ई त्यस्तै गरी जीलाई पनि गर्ने, यसलाई पनि गर्ने साथीहरू। अब यो लाइनको इक्वेसनहरूलाई पनि गर्नुपर्छ है। हामीले आई र जेलाई पनि गर्नुपर्ने हुन्छ, आई जे पनि गर्ने। त्यसपछि यो केलाई पनि गर्नुपर्ने हुन्छ, यो पनि हटिसकेको अवस्था छ साथीहरू। यो पोइन्टहरूलाई पनि गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ डी पोइन्टलाई पनि गर्नुपर्ने हुन्छ। हामीले डी पोइन्टलाई पनि हटाइदिउँ, एफ पोइन्टलाई पनि हटाइदिउँ। त्यस्तै क्यापिटल जीलाई पनि हामीले के गर्नु पर्यो, रिमुभ गर्नुपर्ने हुन्छ। क्यापिटल जी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँ ई छ, ईलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, हटाइदिनु पर्ने हुन्छ साथीहरू। यति भइसकेपछि हाम्रो यो चाहिँ स्क्वायर ड्र भएको अवस्था छ साथीहरू। अब के गर्नु पर्यो त, क्यापिटल सीलाई पनि हामीले गर्नुपर्ने हुन्छ, यसमा ओके गरिदिनु पर्ने हुन्छ, यो पनि हट्छ साथीहरू। अब हामीले यो यिनीहरूलाई हटाउन लागि यसमा राइट क्लिक गर्ने र सो लेभल गर्ने साथीहरू, यो पनि हट्छ। यसमा पनि राइट क्लिक गर्ने र सो लेभल गर्ने साथीहरू, यो पनि हट्छ। यसमा पनि राइट क्लिक गर्ने, सो लेभल गर्ने, यो पनि हट्छ साथीहरू। यसमा पनि राइट क्लिक गर्ने र सो लेभल गर्ने साथीहरू, यो पनि हट्छ साथीहरू। अलिकता यसलाई तल दिने साथीहरू, अनि यसलाई राइट क्लिक गर्ने र सो लेभल गर्ने साथीहरू, हट्छ। दुइटै हटेको अवस्था छ। अब चाहिँ के गर्नु पर्यो त, हेर्नु होला साथीहरू। अब एलाई तलतिर लिने, यता राख्ने र बीलाई पनि तल लेख्ने। अब एलाई हामीले यो एबिसिडी बनाउनु पर्यो साथीहरू, यसलाई रिनेम गर्ने साथीहरू। यसलाई रिनेममै जाने, यसलाई अब हामीले के बनाउनु पर्यो त, क्यापिटल सी बनाउनु पर्ने हुन्छ। क्यापिटल सी बनाए र ओके गर्ने साथीहरू। त्यस्तै गरी यसलाई हामीले डी बनाउँछौँ साथीहरू, यसलाई पनि रिनेममा गर्ने, ओके गर्ने, राइट क्लिक गरेर आएको ठाउँमा अब के राख्ने त, अब हामीले क्यापिटल डी राख्ने साथीहरू, ओके गर्ने। यति गरेपछि हाम्रो एबिसिडी चाहिँ के भयो, स्क्वायर ड्र भएको अवस्था छ साथीहरू। अब के गर्ने त, यो एङ्गलहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, यो हेर्ने पहिला फर्स्ट अफ अल अब के गर्नु पर्यो त, यो एङ्गलहरूलाई हामीले राख्नुपर्ने हुन्छ। त्यसको लागि यसमा जाने साथीहरू, हेर्नु होला एङ्गलमा जाने, त्यसको लागि एमा क्लिक गर्ने, बीमा क्लिक गर्ने, एमा गर्ने र यसमा गर्ने, यो अल्फा भयो। त्यस्तै गरी अब बीलाई गर्नु पर्यो नि त, यसलाई यसो यसो गर्ने साथीहरू, यो क्लकवाइज जानुपर्ने हुन्छ। त्यस्तै गरी अब सीलाई जानु पर्यो भने चाहिँ एङ्गललाई के गर्नु पर्यो, सबै 90 डिग्री हुनुपर्छ। त्यस्तै अब के गर्नु पर्यो त, यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने र यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि मुभ टुलमै जाने र यसलाई चाहिँ अलि भित्र राख्ने साथीहरू, हेर्नु होला। मैले अहिले सर्कललाई यसलाई चाहिँ यता अलिकता यता राखेँ साथीहरू, यसलाई मैले अलिकता यता सारेँ, हेर्नु होला। अब के गर्ने त, हेर्नु होला साथीहरू, यसलाई अब तपाईँ कलर बनाउन सक्नुहुन्छ साथीहरू, बिचमा ओके गर्ने र यसलाई चाहिँ कलर बनाउन सक्नुहुन्छ साथीहरू। मैले यो कलर बनाएँ साथीहरू, हेर्नु होला। र यसलाई चाहिँ गाढा बनाउनलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यसलाई बढाउनु पर्यो साथीहरू, यसरी फुल बनाइदिने यसलाई। त्यस्तै गरी अब के गर्नु पर्यो त, यो एङ्गलहरूलाई पनि हेर्नु होला, एङ्गलहरूलाई तपाईँले कलर बनाउन सक्नुहुन्छ। मैले यसलाई रेड बनाएँ साथीहरू र यसलाई पनि बढाइदिने साथीहरू, यो रेड कलर भयो। त्यस्तै गरी बिटा एङ्गललाई पनि तपाईँले बनाउन सक्नुहुन्छ, यसलाई पनि मैले रेड बनाउँछु साथीहरू र यसलाई पनि बढाइदिने साथीहरू। त्यस्तै अल्फा बिटा, त्यसपछि गामा एङ्गललाई पनि त्यस्तै सेम प्रोसेस गर्ने र यसलाई पनि हामीले त्यही बनाउन सक्छौँ साथीहरू, बढाउने, यसलाई पनि बढाइदिने, यसलाई पनि बढाइदिने, फुल बनाइदिने। त्यस्तै गरी सिमिलरली यसलाई पनि बनाउन सक्छौँ साथीहरू, यसलाई पनि मैले रेड बनाएँ र यो पनि बढाउने साथीहरू। र अब हाम्रो यो भइसकेको अवस्था साथीहरू, हेर्नुहोला अल्फा बिटा गामा र डेल्टा सबै एङ्गलहरू 90 डिग्री भएको अवस्था साथीहरू। अब हाम्रो यो साइडहरूको लेन्थ पनि राख्नु पर्यो नि साथीहरू, त्यसको लागि के गर्ने त, यसमा एबीमा क्लिक गर्ने साथीहरू, हेर्नुहोला एबीमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर आउँछ, यस्तो आउँछ साथीहरू।
अब यसको तपाईँको भेल्यु मात्रै राख्नु होला। भेल्युमा ओके गरेपछि यो लेन्थ आइसकेको अवस्था साथीहरू। त्यस्तै गरी यसलाई पनि सिमिलरली यसलाई पनि गर्नु होला, यो पनि आइहाल्छ। भेल्युमा गरेपछि यो पनि आउँछ साथीहरू। त्यस्तै गरी सिमिलरली यसलाई पनि गर्ने। त्यो यस्तै गरी क्लिक गरेपछि तपाईँको यहाँ भेल्यु आउँछ साथीहरू, यो पनि आएको अवस्था छ। फेरि पनि यसमा क्लिक गर्नु होला साथीहरू र भेल्युमा गएर क्लिक गरिदिनु भयो भने हाम्रो यो सबै आइसकेको अवस्था साथीहरू। यहाँ हेर्नु होला, सबै साइडहरू हाम्रो इक्वल आएको अवस्था छ, तपाईँले देखिसक्नुभयो होला। सबै साइडहरू के छ त हाम्रो इक्वल आएको अवस्था छ। भनेपछि यो हाम्रो के भएको छ, स्क्वायर ड्र भएको छ साथीहरू। अब यसको हामीले एरिया पनि निकाल्नु पर्यो भने के गर्ने त, यसमा क्लिक गर्ने, राइट क्लिक गरेपछि तपाईँले यसमा एरियामा क्लिक गरिदिनु पर्ने हुन्छ र बिचमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। यति भइसकेपछि अब तपाईँले यसलाई चाहिँ बोल्ड गर्नलाई यहाँले क्लिक गरिदिनु पर्ने हुन्छ, हेर्नु होला। अब यसलाई कलर गर्नु पर्यो भने यसमा ओके गर्ने। अब मैले यसको लागि कलर चाहिँ कुन गरेँ त, यो कलर गरेँ मैले, हेर्नु होला साथीहरू। र मुभ टुलमा गएर ओके गरिदिनु पर्ने हुन्छ र यसलाई चाहिँ बिचतिर लिने साथीहरू। यसरी यो एरिया पनि आइसकेको अवस्था साथीहरू। यसरी हामीले स्क्वायरले ड्र गर्न सक्छौँ। यसबाट विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरूले पनि भरपुर रूपमा फाइदा लिनुहुनेछ भन्ने मैले आशा गरेको छु साथीहरू। यदि मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मलाई युट्युबमा फलो गर्नुपर्ने हुन्छ साथीहरू भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।